सभामुख महोदय, यति बेला हामी एउटा अदृश्य शक्तिसँग लडिरहेका छौँ। विश्व नै आक्रान्त छ, गण्डकी प्रदेश पनि त्यसबाट अछुतो छैन। सर्वप्रथम त स्वदेशमा तथा विदेशमा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्णका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु तथा उपचारमा रहनुहुने सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक नमन गर्दै सम्मान गर्न चाहन्छु। सभामुख महोदय, अर्थमन्त्रीज्यूबाट प्रस्तुत आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यको विषयमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, बजेट वक्तव्य सुन्दा र बजेटका पानाहरू पल्टाएर हेर्दा बोलम त के बोलम, नबोलम त धोती पोलम भन्ने प्रचलित नेपाली उखान जस्तै भएको छ। बोलम भने सरकारले कति विरोध मात्र गरेको भन्छ, नबोलम त जनताका भावनाहरू सबै पोलिएका छन्। केही दिन अगाडि मात्र यो सदनमा ल्याएको नीति तथा कार्यक्रममा हामीले थुप्रै सुझावहरू दिएका थियौँ, तर ती सुझावहरू सबै समेटिएको देखिएन। यो बजेट जनताको भावना विपरीत आएको छ। सङ्घीय राज्य व्यवस्थालाई टिकाउन र यो व्यवस्थाप्रति जनतालाई आकर्षित बनाउन स्थानीय तहहरूले प्राथमिकीकरणमा राखिएको योजना बजेटले सम्बोधन गर्न पर्थेन। खै कहाँनिर छ यो स्थानीय तहले प्राथमिकतामा राखिएको बजेटहरूको सम्बोधन कुन किताबमा आउने हो? रातो किताबमा, निलो किताबमा, पहेँलो, हरियो कुन किताबमा हो? त्यो मैले छुट्याउन सकिनँ र देखिन पनि सभामुख महोदय। र यो बजेटले प्राथमिकता कहाँनिर दिएको छ भने परम्परागत शैली र कार्यकर्तामुखी मात्र आएको छ। र हामीले बजेट हेऱ्यौँ, पहिलो बजेट हेऱ्यौँ, दोस्रो बजेट हेऱ्यौँ, तेस्रो बजेट हेऱ्यौँ, बजेट ल्याउने प्रक्रिया उस्तै रह्यो, जसले गर्दा प्रदेशका सबै योजनाहरू अलपत्र छन् र आधा बजेट पनि खर्च भएको छैन। अहिले चौथो बजेट हेऱ्यौँ, जस्ताको तस्तै उही प्रक्रिया, उही शीर्षक हामीले चाहेका थियौँ। यस वर्षको परिस्थिति बेग्लै छ। वर्तमान परिस्थितिलाई मध्यनजर गरेर यो बजेट आउँछ, तर हातमा लाग्यो शून्य। हामीले प्रत्येक वर्ष अबन्डा बजेट राख्न हुँदैन भनेका थियौँ, तर बुँदा 27मा व्यावसायिक जीवन रक्षा कोष भनेर 1 अरब आयो। यत्रो ठुलो रकम अबन्डा बजेट हुन हुन्थेन। यसको मापदण्ड खै, यसको कार्यविधि पहिल्यै स्पष्ट हुनुपर्थ्यो। यस्तो खालको बजेटले पछि आफ्नो कार्यकर्तालाई खुसु खुसु बाँड्न सहयोग गर्छ। सभामुख महोदय, यो जनतामुखी बजेट होइन। उद्योग व्यवसायीलाई जोगाउन, टिकाउन र सुचारू गर्न यसले सहयोग गर्दैन। उद्योग व्यवसायीलाई टिकाउन एउटा स्पष्ट नीति यो सरकारले ल्याउन पर्थ्यो। यो 27 बुँदाको 1 अरबले कार्यकर्ता जोगाउने मात्र हो, उद्योग व्यवसायीलाई जोगाउने होइन। त्यसैले यो अबन्डा बजेटमा मेरो आपत्ति र शङ्का छ सभामुख महोदय। 154 बुँदामा जिल्ला समन्वय समितिलाई अनुगमनको लागि भनेर 20 लाख, एउटा जिल्लामा 20 लाख भनेको छ। के यो पर्याप्त बजेट हो त? यो आमा समूहको भवन निर्माण गर्नको लागि छुट्याएको बजेट हो कि कुनै युवा क्लबलाई दिएको बजेट हो? त्यसकारण यसमा पनि मेरो प्रश्न छ, यसमा यथेष्ट बजेट भएन। र बुँदा 26मा कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन भनेर 60 करोड 40 लाख विनियोजन गरेको भनिएको छ। तर यसले गण्डकी प्रदेशभरिको रोगको रोकथाम, नियन्त्रण, उपचारलाई व्यवस्थित बनाउन सकिन्छ त? यो प्रश्न छ मेरो सभामुख महोदय। यति पैसाले गुणस्तरीय क्वारेन्टिन निर्माण गर्नुपर्छ। त्यस्तै फेरि उपचारको लागि विशेष अवस्था अस्पताल पनि बनाउनु पर्छ, आइसोलेसन कक्षाहरू पनि निर्माण गर्नुपर्छ, सबै अस्पतालहरूमा शय्या पनि थप्न पर्छ र PCR test पनि यही पैसाले गर्नुपर्छ। हामीले एक घर एक PCR को कुरा उठेका थियौँ, त्यो पनि छैन। औषधि उपकरण खरिद यही पैसाले गर्नुपर्छ, कोष स्थापना यही पैसाले गर्नुपर्छ, बिरामीको चाप बढेमा स्वास्थ्य कर्मी थप पनि यही पैसाले गर्नुपर्छ। कसरी पुग्छ यति रकमले? त्यसैले यो बुँदाको रकमप्रति पनि मेरो आपत्ति छ, किनभने कुन शीर्षकमा कति बजेट राख्नुपर्छ भन्ने चाहिँ पहिचान नभएको जस्तो मलाई लाग्यो। त्यसै गरी बुँदा 24मा धौलागिरी अस्पताल बाहेक सबै जिल्लामा 25 देखि 50 शय्याको जनरल अस्पतालमा स्तर उन्नति भनिएको छ। यस्ता महामारी वर्षै पछि आउन सक्छ, त्यसैले जनताको उपचारको लागि पनि कम्तीमा 100 शय्या जनरल अस्पतालमा स्तर उन्नति गरिनुपर्छ। यो मेरो माग हो सभामुख महोदय। अब जस्तै त्यसै गरी 58 बुँदामा के भनेको छ भने युवा, महिला, दलित, श्रमिक, साना किसान, असहाय तथा अपाङ्ग भएका व्यक्ति तथा विपन्न सीमान्तकृत अल्पसंख्यक र पिछडा वर्ग क्षेत्रको उद्यमशीलता विकासका लागि व्यावसायिक सिपमूलक रोजगारमूलक तालिम कार्यक्रमका लागि आवश्यक बजेट छुट्याएको छ भनेको छ। अन्य शीर्षकमा चाहिँ धेरै थोरै बजेटलाई किटान गरेको छ, रकमै तोकिएको छ। तर यो सबै युवा, दलित, महिला, जनजाति, किसान के के भनेर यो सबै भनेर चाहिँ एउटै हरफमा समेटिएर र आवश्यक बजेट भनेपछि चाहिँ कति बजेट हो? यो पुरानोमा पनि महिलाको कुरा धेरै कुरा उठायो यो आउँदो विगतका बजेटहरूमा पनि हैन, तर महिलाकोमा पनि केही पनि भएन। त्यसैले यो यसमा पनि मेरो एकदम शङ्का छ। यो बजेटले महिला, जनजाति, दलित, युवा, कृषक, महामारी पीडित कसैको बारेमा पनि ठोस कार्यक्रम गर्न बजेट छुट्टिएको छैन। खालि महिलाको विषयमा तालिम, प्रशिक्षण, पोषणको कुरा, हिंसाको कुरा मात्र गरेर पुग्दैन। यसले महिलालाई समेटेको देखिँदैन। यो प्रदेशको मुहार फेर्न, महिलाको मुहार फेर्न पर्छ। नीति तथा कार्यक्रममा हामीले सुझाव दिएका थियौँ, महिलालाई रोजगारीको ग्यारेन्टी गरियोस्, यस्तो खाले बजेट ल्याइयोस्, नीति तथा कार्यक्रममा समावेश नभए पनि बजेटमा ल्याइयोस् भनेका थियौँ। कार्यक्रम 75% भन्दा धेरै महिला पैसा आउने कामबाट वञ्चित छन्। सभामुख महोदय, यो मैले बोलेको होइन, तपाईँको नीति तथा योजना आयोगले निकालिएको तथ्याङ्क हो। यी 75% महिलालाई पैसा आउने काममा संलग्न गर्नको लागि खै बजेट छुट्याएको? सभामुख महोदय, यो बजेटमा नसमेट्नु भनेको दुर्भाग्यपूर्ण छ र महिलाको दुर्भाग्य भनेको प्रदेशको दुर्भाग्य हो। महिलाहरूलाई लाग्ने सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता ठुला रोगहरूको लागि राज्यको दायित्व हुनुपर्नेमा बजेट देखिएन। महिलाहरूले घराइसी काममा गर्ने श्रमको मूल्यलाई जीडीपीमा राख्ने व्यवस्था गरियोस्। छात्रहरूको लागि शिक्षा र रोजगार लगायतका क्षेत्रहरूमा स्पेसल प्याकेजको व्यवस्था गरिनु पर्थ्यो, त्यो पनि देखिन। त्यसै गरी कृषि र कार्यक्रमको लागि हामीले छुट्टै तरिकाले बजेट आउनुपर्छ भनेका थियौँ। कृषिलाई व्यवसायीकरणमा परिणत गरिनुपर्छ, बजार व्यवस्थापनको लागि बजेट आउनुपर्छ भनेका थियौँ। खै कहाँनिर छ कृषि उत्पादनको बजारको लागि? र जबसम्म बजार व्यवस्थापन सरकारले गर्दैन तबसम्म कृषि व्यवसायलाई व्यवसायीकरणमा परिणत गर्न सक्दैनौँ। यो बजेटमा आउनु पर्थ्यो। कृषकलाई यो नआउनु भनेको कृषकलाई ठुलो झापड हान्नु हो। युवाको विषयमा ठोस कार्यक्रम केही आउन सकेको छैन। त्यसै गरी युवाको नाममा आउने बजेटको शीर्षक परिवर्तन भएन। हरेक वर्षको बजेटमा युवालाई तालिम खेलकुद बाहेक अन्य ठाउँमा समावेश गर्न सकिएन। र अहिले र खालि तालिम तालिम मात्र भन्ने, तर एउटै तालिम कतिजनाले लिने? कृषिको तालिम पनि त्यही एउटा युवाले लिएको छ, बाख्रा पालनको तालिम पनि त्यही एउटा युवाले लिएको छ, घर बनाउने तालिम पनि त्यही एउटा युवाले लिएको छ, विद्युतको लागि पनि त्यही एउटा युवाले तालिम लिएको छ। त्यसरी चाहिँ यो मुलुक चल्न सक्दैन सभामुख महोदय। अहिलेको महामारीले झन् ठुलो सङ्ख्यामा विदेशीको युवा जमातलाई नेपाल फर्काउँदैछ। उनीहरू यो भन्दा अगाडि सरकारलाई रेमिटान्स धेरै तिर्थे, अहिले खाली मुख, खाली हात खुट्टा र खाली पेट लिएर आउँदैछन्।
मान्य सदस्य, समय सिद्धियो।
खोइ उनीहरूको लागि यथेष्ट बजेट, खोइ रोजगारीको ग्यारेन्टी? त्यो 18 करोड 42 लाख बजेटले के गर्ने?
मान्य सदस्य, समय सिद्धियो।
हात्तीको मुखमा जिरा, कुन शीर्षमा कति बजेट विनियोजन गर्नुपर्छ भन्ने यो सरकारले विवेक प्रयोग गरेर पहिचान गर्न सकिएन भन्ने कुरा हो। हस्, धन्यवाद। जय नेपाल।